नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराजको प्रेम खबर अब नयाँ रहेन। यो जोडी अहिले प्रेम यात्रामा दौडिरहेको छ। प्रियंका र आयुष्मानले आफ्नो प्रेमलाई लुकाएका पनि छैनन्। जुन दिनदेखि यी दुईको प्रेम चर्चा सुरु भयो, यसपछि यो जोडी खुला किताब जस्तै बनेका छन्। नायिका कार्की धेरै काम गर्छिन्। चलचित्र, म्युजिक भिडियो, विज्ञापनदेखि स्टेज सोसम्म उनको व्यस्तता खुबै छ। यसैले उनी बिदा मनाउन सजिलै पाउँदिनन्। तर यसपटक भने उनी र उनका प्रेमी आयुष्मान देशराजले समय निकालेर होलिडे मनाउन विदेश पुगेका छन्। प्रियंका र आयुष्मान 3 दिन अघि बिदा मनाउन कम्बोडिया पुगेका हुन्। प्रियंकाले हामीसँगको कुराकानीमा भनिन्, हामी होलिडे मनाउन आएका हौँ, प्रेम दिवस अगाडि नै फर्कन्छौँ। 12 तारिकमा नेपाल फर्कने यो जोडीको योजना छ। कम्बोडिया नै किन रोज्नु भयो त भन्ने प्रश्नमा कार्कीले भनिन्, यहाँ कार्यक्रमदेखि चलचित्रको छायाङ्कनका लागि आउने अवसर मिल्दैन, यसैले बिदा मनाउन आएका हौँ। आयुष्मानसँगको यो पल विशेष रहेको बताउँदै उनले आफूहरूले धेरै ठाउँ घुमेको बताइन्। बलिउडमा धेरै प्रेम जोडी होलिडे मनाउन निस्किएको खबर सार्वजनिक हुन्छ, तर नेपालमा भने कलाकार बिदा मनाउन यसरी निस्किएको खबर निकै कम मात्र सुन्न पाइन्छ।